मेरो माया नाच्नलाई आयो, बल्ल आज तिजाए झैँ लायो। छम्म छम्म नाचेन मायाले फुल टिपेर लगाइदेऊ कि पायाले।
छम्म छम्म नचने मायालाई फुल टिपेर ल्याइदेऊ कि पायालाई।
साइडमा एकदमै राम्रो नायिका हुनुहुन्छ निताजी, भने पछाडि पक्कै पनि नरमाइलो हुन्छ कुरै भएर एकदम एकदमै जोस आइरहेछ। तर मलाई नाच्न चाहिँ डर लागिरहेछ होइन।
हो, होइन ठिक छ।
अब उहाँ धेरै नाच्नुहुन्छ, एकदमै राम्रो नाच्नुहुन्छ,
गीतको लिरिक्सले पनि डर सर समथिङ के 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 मिक्स छ।
डर सरको कुरा बनिरहेछ,
केटीले नाच्नलाई के अरे रिक्वेस्ट गरिरहेछ केटालाई, केटालाई मलाई नाच्न डर लागिरहेछ भनिरहेछ।
कर गरिरहेछ।
ठिक छ, सिचुएसनलाई मिलेको छ त।
www.majjakotv.com रमाइलो छ।
धन्यवाद, thank you.
Thank you.
आजको यो गीत मन्जु पौडेलको गीतमा होइन, छमछमी नाचिराख्नु भएको छ, अभिनय गरिराख्नु भएको छ। निता ढुङ्गाना त्यसै पनि राम्रो नृत्य गर्ने नायिका अभिनेत्री र निकै राम्रो प्रहार गर्ने, राम्रो भन्ने कि नराम्रो प्रहार गर्ने, लेखाइबाट प्रहार गर्ने पत्रकार तथा मोडल अनि गीतकार पनि थुप्रो नाम जोडिएको छ दिपेन्द्रमा होइन।
मात्र हजुर,
कस्तो लागिरहेछ आज?
एकदमै रमाइलो भइरहेछ। तिज आएको छ, तिज आएको बेलामा तिजको गीतमा नाच्न पाएका छौँ, एकदमै रमाइलो छ। र मन्जु पौडेलले निकै राम्रो गीत गाउनुभएको छ होइन। सँगसँगै साइडमा एकदमै राम्रो नायिका हुनुहुन्छ निताजी, भने पछाडि पक्कै पनि नरमाइलो हुन्छ कुरै भएर एकदम एकदमै जोस आइरहेछ। तर मलाई नाच्न चाहिँ डर लागिरहेछ होइन।
हो, होइन ठिक छ।
अब उहाँ धेरै नाच्नुहुन्छ, एकदमै राम्रो नाच्नुहुन्छ,
गीतको लिरिक्सले पनि डर सर समथिङ के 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 मिक्स छ।
डर सरको कुरा बनिरहेछ,
केटीले नाच्नलाई के अरे रिक्वेस्ट गरिरहेछ केटालाई, केटालाई मलाई नाच्न डर लागिरहेछ भनिरहेछ।
कर गरिरहेछ।
ठिक छ, सिचुएसनलाई मिलेको छ त।
एकदमै। म नाच्न नआउने मान्छे, उहाँ नाच्न आउने मान्छे, उहाँले कर गर्दै हुनुहुन्छ, मलाई नाच्न आइरहेको छैन।
सबै कुरा सबैजनालाई आउँदैन पनि दिपेन्द्र होइन, जति लेख्न आउँछ त्यति नाच्न आउँदैन।
त्यो त एकदम एकदमै अभियस हो,
मलाई त्यसरी प्रहार गर्न आउँदैन, मलाई लेख्नै आउँदैन, मलाई गीत लेख्न आउँदैन। अनि सबै मान्छेमा सबै गुण भयो भने त भयो, सिकिदिइहाल्यो नि होइन।
त्यो पनि हो।
यो रहर हो कि त्यो मनको चाहना पुरा भएको दिपेन्द्रको यो मोडलिङ क्षेत्रमा चाहिँ?
यो रहर पनि हो, मनको चाहना पनि हो। अब योभन्दा अगाडि पनि केही गरेको पनि हो, बिचमा कारणवश गर्न पाएको थिइनँ। फेरि यो गीत मार्फत चाहिँ फेरि कन्टिन्यू भएको छ, पक्कै पनि आगामी दिनमा गर्दै जान्छु।
निताजीलाई कस्तो पाउनु भएको छ चाहिँ? जस्तो चिन्जान त धेरै पुरानो हो होइन, यो चिन्जानका बिचमा पनि आज फर्स्ट टाइम चाहिँ म्युजिक भिडियोमा काम गरिराख्दाखेरि नितालाई कस्तो पाइराख्नु भएको छ?
एकदमै कम्फर्टेबल, जस्तो अब हामी त पर्दामा हेरेको मान्छे हो, उहाँको बारेमा धेरै कुराहरू लेखियो होला होइन, कति गाली गरियो, कति ताली पनि दियो होला शब्द मार्फत, तर आज सँगै काम गरिराख्दाखेरि चाहिँ एकदमै फ्यान्टास्टिक, एकदम राम्रो मान्छे
मलाई कस्तो लाग्यो दिपेन्द्रजीसँग काम गर्दा?
हजुर होइन, दिपेन्द्रजी अब छुट्टै प्रोफेसनको मान्छे होइन, अहिले यो फिल्डमा आउनु भएको छ र अगाडि योभन्दा अगाडि दुई तिनवटा म्युजिक भिडियो पनि गरिसक्नु भएको छ।
एकदमै।
फर्स्ट टाइम मैले काम गर्ने मौका पाएको छु, खुसी लागिरहेछ। यतिको राम्रो मान्छे, यतिको ह्यान्डसम मान्छेसँग साइडमा बसेर नाच्न पाउँदाखेरि खुसी लागिरहेछ, अर्कै किसिमको एक्साइटमेन्ट हुन्छ नि भइरहेछ।
यो तिजको गीतसँगै अब तिज आउँदैछ, साउन पनि आउँदैछ, व्रत बस्ने कुरा हुन्छ होइन? यति ह्यान्डसम भने मान्छे भनेपछि कसैको लागि व्रत बस्दै हुनुहुन्छ?
कसैको लागि भन्दा पनि म पहिल्यैदेखिबाट व्रत बस्थेँ, अब त्यो सिचुएसन अनुसारले म व्रत बस्छु। अब बिजी भएन भने मजाले बस्दिन्छु, पानी पनि नखाइकन, बिजी भयो भने बस्दिनँ होइन। त्यो सिचुएसन त्यतिखेर के हुन्छ त्यो बेला थाहा हुन्छ, तर व्रत बस्ने मुडमा चाहिँ छु।
यसपालि मुडमा हुनुहुन्छ, व्यस्त त्यस्तो हुनुहुन्न। उसो भए त सिनेमाहरू ब्याक टु ब्याक आइरहेछन्, सिनेमाहरू रिलिज हुने क्रममा पनि रहेका छन्, म्युजिक भिडियोहरू पनि आइरहेका छन्, तर यो तिज चाहिँ स्पेसल बनाउँदै हुनुहुन्छ तपाईँ।
तिज स्पेसल बनाउँदैछु अब, किनभने स्पेसल मेरो बर्थडे पनि मेबी त्यही टाइममा पर्ने रहेछ भनेपछि मेबी म फ्री नै हुनुपर्छ त्यतिखेर जस्तो लाग्छ र मैले बर्थडे सँगसँगै फास्टिङ पनि गर्छु कि गर्ने सोचमा चाहिँ छु।
अझै फास्टिङ गर्नुहुन्छ? यस्तो राम्रो ज्यान मेन्टेन गर्नुभएको छ, एक दिन मात्र
होइन, तिजमा एकचोटि मात्र हो,
तर पानी पनि नखाए होइन बसेको बेलामा चाहिँ।
पानी पनि नखाए, तर बसेपछि पानी पनि नखाइकन बस्न मन लाग्छ।
भनेपछि राम्रो पति पाऊँ भन्ने एउटा चाहना हो कि क्या निताको?
डेफिनेटली, किन नहुनु होइन। हुन त बसेर पति पाउने भन्ने होइन, हाम्रो यो पहिलेदेखिको संस्कार हो होइन, यो चाड हो, यसलाई चाहिँ लोप हुन दिनु हुँदैन, कन्टिन्यू जाउँ भन्ने मात्र हो।
कस्तो पति पाउनु चाहनु भएको छ त?
अब जसरी पहिला चाहिँ बाध्यता थियो, अब घर परिवार यताउता सासूले के भन्छ समाजले के भन्छ भनेर बिरामी भएको मान्छे पनि प्रेग्नेन्ट भएको मान्छे पनि बस्नुपर्ने बाध्यता थियो, तर अहिले हामी चाहिँ रहरले बसिरहेको छौँ कि हामीलाई कुनै बाध्यता छैन, तर पनि बस्न मन लाग्छ भनेको यो चिज हाम्रो संस्कारलाई चाहिँ नतोडौँ भन्ने मात्र हो।
अब एकदमै व्यस्त हुनुहुन्छ दुईजना, आज राम्रो मोडलहरू देखिनु भएको छ। दिपेन्द्रलाई चाहिँ सुझाव पनि छ, अब पत्रकारिताभन्दा मोडल गर्नु एकदमै ह्यान्डसम देखिरहेको छ।
होइन, पत्रकारिता त मैले अघि नै पनि भनेको थिएँ होइन, पत्रकारिता मेरो धर्म हो, कर्म पनि त्यही हो, पत्रकारिता नै गर्छु। सँगसँगै यो पार्ट जान सक्छ अगाडि होइन, राम्रो हुँदै गयो भने डेफिनेटली यो पनि केही हुनसक्छ।
व्यस्त समय दिनुभएको छ, धेरै धेरै धन्यवाद। यो तिजको गीत एकदमै सफल रहोस् र यो जोडी दर्शकहरूले एकदमै मन पराइदिनुहोस् र आगामी अन्य गीतहरूमा पनि यो जोडीलाई देख्न पाइयोस्। तपाईँहरूलाई शुभकामना।
तपाईँको मुखमा दुध र भात होइन, पक्कै पनि तपाईँको मुखमा दुध र भात भन्न चाहन्छु।
Thank you so much. Thank you so much.
अनि जतिले पनि हेरेर बस्नु भएको छ यहाँहरू सम्पूर्णलाई होइन, तर समय सुटिङ भइरहेछ त्यस कारणले धेरै बोल्न पाएन।
धेरै कुरा गर्न मन थियो, अब के गर्नु पाइएन, यहाँ टाइम छैन, त्यस कारणले गर्दाखेरि
सबैलाई तिजको शुभकामना दिन चाहन्छु।
ह्याप्पी तिज भन्न चाहन्छु।
अब निताजीसँग फेरि हामी कुराकानी गर्नेछौँ पछि, तर म्यासेजको रिप्लाई दिनुभयो भने अरे क्या।
पक्कै पनि फेरि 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 पनि भेटिन्छ।
स्योर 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 sure दिन्छु।
Thank you, thank you so much.
Thank you, thank you.
स्वागत छ यहाँहरूलाई मजाको टिभीमा।
नमस्ते सबैजना, मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई।
तिजमा एकदम सजिनु भएको छ, आज खास कारण के होला?
Thank you so much. तिजमा मजाले सजिनु परेन त, नेपाली नारीहरूको महान चाड हो, that's why यसलाई अब उसको सपोर्ट गर्ने हिसाबले पनि सिम्पल सजिएको छु। Thank you.
आज हामी बाल मन्दिरमा आएको छौँ, एकदम रमझम रमाइलो छ यहाँ। क्यामराम्यान त्यहाँ हुनुहुन्छ, डिरेक्सन त्यहाँ हुनुहुन्छ, के होला यो खास?
यो तिजकै सुट हो, तपाईँ देखिराख्नु भएको छ, मजाको टिभीले अवलोकन गरिराख्नु भएको छ। दिदीबहिनीहरू तिजको गेटअपमा राम्री बनेर आउनु भएको छ होइन। निता ढुङ्गाना आफैमा ब्युटिफुल एकदमै राम्री बनेर नाच्ने तयारीमा छन्। त्यसै गरी हाम्रो दिपेन्द्र, ऊ एज मिडिया पर्सन हो, तर पनि दिपेन्द्र घिमिरे उहाँ पनि नाच्नुको लागि तयारी अवस्थामा, र हामी पनि अब गायक गायिकाको हिसाबले तिजको सँगै नाचौँ न त भन्ने हिसाबले तयारी अवस्थामा छौँ। डिस्टर्ब भएन? अलराइट, हामी यो सुटिङको क्रममा छौँ। मलाई लाग्छ अलिकति डिस्टर्ब पनि हुन्छ जस्तो लाग्छ, त्यही भएर हामी लोकेसन चेन्ज गरौँ न। मजाको टिभी कसो होला?
अलिकति डिस्टर्ब भएको कारण हामी यता आएको थियौँ होइन। मैले गीतको बारेमा जान्न चाहिरहेको थिएँ। जहाँसम्म लाग्छ तपाईँहरूको यो सिर्फ फोर्थ इयरमा सँगै हुनुहुन्छ, तिजको गीतमा सँगै गरिरहनु भएको छ। अलिकति मलाई गीतको बारेमा बुझ्न मन लाग्यो, कस्तो खाले गीत होला?
यो तिजकै गीत हो। मैले अघि पनि भने सन्तु थापासँग मेरो यो तिजको सहयात्रा 4 वर्ष कन्टिन्युटी भइराखेको छ होइन। आशा छ हामी आगामी दिनमा पनि अझ अगाडि पनि सँगै सहयात्रा गर्नेछौँ र 4 वर्षको अन्तरालमा 4 वर्षकै गीतहरू साँच्चै भन्यो भने सुपरहिट छन्, एकदमै मन पराइएका छन् यी गीतहरू, तिजका गीतहरू। स्पेसली ऊ र म डुएट गर्छौँ। हुन त मैले तिजमा विशुद्ध एउटा परम्परागत तिजलाई उजागरण गर्ने हिसाबले प्योर तिज गर्ने गर्छु, तर उसँगको गीतमा चाहिँ अलिकति रोमान्टिक नम्बर हुने गर्छ। यो चाहिँ अलिकति रमाइलो खालको छ।
सन्तु पनि बोल्छ नि त,
कस्तो लाग्यो यो तपाईँहरूको सेरोफेरो गर्दाखेरि काम गर्न कतिको सजिलो गाह्रो के छ, दुईजनाको बोन्डिङ कतिको छ?
त्योभन्दा पनि किनकि हामी दुई भाना जस्तो गुलमेली पऱ्यो होइन, त्यसमा पनि दिदीले धेरै सपोर्ट गर्नुहुन्छ हरेक कुरा। म त सानो एउटा भर्खर कोसिस गर्दैछु होइन, र दिदीको सपोर्ट पाउनु नै मेरो लागि ठुलो कुरा होइन। तर हामी 4 वर्ष भइसक्यो, हामी एकदम निरन्तरता भइरहेछ होइन दिदी। अनि राम्रो गर्ने क्रममा हामी भिडियोहरू एकदम कम्प्रोमाइज गर्दैन हामी कहिले पनि, एकदम राम्रो। त्यसैमा पनि अहिले त झन् हामी होइन मोडल नै हिरोनी नै पाएको छौँ, निता ढुङ्गाना स्पेसल्ली होइन, हिरो पनि पाएको छौँ।
हिरो पनि पाएको छौँ नि त, दिपेन्द्र पनि कम छैनन् नि त।
त्यसैले पनि यो अब एरेन्जमेन्ट पनि अहिलेको तिजको अलिक फरक छ हाम्रोमा होइन। अनि त्यसमध्येमा पनि अलि रोमान्टिक शिव हमालले लेख्नु भएको छ, पवित्र सर्तिक बहिनीको लय छ होइन। जे होस् दिदी र म त्यो कम्बिनेसन चाहिँ मिलिरहेछ।
दिदी पनि यति राम्रो हुनुहुन्थ्यो, किन मोडलमा आफै खेल्न चाह गर्नु भएन, किन निता ढुङ्गाना राख्नु मन लाग्यो, बुझ्न मन लाग्यो मलाई?
यस्तो हो, अब गायन पक्ष पनि आफ्नै हुन्छ होइन, त्यहाँ मोडलिङ पक्ष पनि आफ्नै हुँदाखेरि मान्छेले मोनोटोनस पनि हुन्छ कि कति हेर्ने त दर्शकले। मन्जु पौडेल सबै कुरा गर्न थाल्यो भने त फेरि निता ढुङ्गाना के गर्ने त? त्योभन्दा पनि त्यति डान्समा पर्फेक्ट छैन, तपाईँले भने जस्तै राम्री त भए तापनि सबै कुराले साथ दिएको छैन। ट्राई गरेको छु, कति भिडियोहरू आफ्नो भिडियो आफै पनि गर्छु, तर योपालि चाहिँ अलिकति, योपालि भन्दा पनि हामी मोस्टली डुएट गीतमा चाहिँ अलिकति प्रोफेसनल मोडलहरूलाई नै राखेर गीत गर्ने गर्छौँ।
फर्स्ट चोइस चाहिँ निता ढुङ्गाना हो।
एकदमै फर्स्ट मैले सुरुमै नितालाई, अब सन्तु उसले पनि धेरै चुजी छ ऊ होइन यस्तो गीतहरूमा चाहिँ। मैले वास्तवमा यो गीतप्रति मैले कहिले पनि केही हेर्दैन, खालि ड्रेसअप हेर्छु अनि मेकिङ सबै उसैले, अडियो त के के एरेन्जदेखि लिएर एभ्रिथिङ उसैले गर्ने हो। मैले चाहिँ अलिकति ड्रेसअपहरूमा कन्सियस हुन्छु, त्यसमा पनि उत्तम दाई हुँदै हुनुहुन्छ, उत्तम दाईले सहयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि सुरुको चोइस नै निता ढुङ्गाना परेको थियो। र मलाई दिपेनजीलाई पनि गरौँ न त भन्ने हिसाबले ए हो र गर्ने र त्यति इन्ट्रेस्टेड चाहिँ हुनुहुन्थेन। पछि चाहिँ ल गरौँ न त एउटा के भयो त, ल भइहाल्छ नि, निताजीसँग पेयर हुन्छ, राम्रो हुन्छ, गर्नुहोस् न, गर्नु भनेपछि उहाँले पनि जो स्वीकार दिनुभयो। Thank you so much दुवैजनालाई।
अब कि त तपाईँको गीत पनि सुन्न मन लाग्यो मलाई,
क्रिम खाएकोमा छु।
गीत सुनौँ न त अलिकति।
ओके, गीत अब यो भर्खरै फ्लोरमा आउँदैछ होइन, रेकर्डिङको क्रममै एउटा टुक्का गाइदिउँ होइन?
र थेगो मात्र गाउँ हामी, थेगो मात्र
होइन, टुक्का एउटा, तिमीले टुक्का आउँदैन?
मलाई आउँदैन।
ठिक छ, म सुरु गर्छु, तिमी चाहिँ यो गर्न।
ओके।
मेरो माया नाच्नलाई आयो, बल्ल मलाई तिजाए झैँ लायो,
मेरो माया नाच्नलाई आयो, बल्ल आज तिजाए झैँ लायो, छम्म छम्म नाचेन मायाले फुल टिपेर लगाइदेऊ कि पायाले, छम्म छम्म नाच्ने मायालाई फुल टिपेर लगाइदेऊ कि पायालाई।
छम्म छम्म नाच्ने मायालाई फुल टिपेर लगाइदेऊ के पायालाई, छम्म छम्म नाच्ने मायालाई फुल टिपेर लगाइदेऊ के पाया। ओके, यो खालको गीत चाहिँ अलिकति रोमान्टिक नम्बर हो।
यो चाहिँ
तिज भनेर हामीले यसलाई विशुद्ध तिज पनि भन्दैनौँ, अलिकति परिमार्जित तिज होला होइन, नाच्नुको लागि रमाइलो छ।
हुन्छ, हामी कुराकानी गर्दै नै छौँ। अहिले तपाईँहरूको हामी भिडियोमा पनि हामीले क्याप्चर गरिरहेका छौँ। अब हामी सुटिङतर्फ जाउँ
धेरै धेरै धन्यवाद के अरे हाम्रो मजाको टेलिभिजनलाई, मजाको टिभीले सबैको मन मजाले जितेको छ। किप it up, यो चाहिँ यहाँहरूको सपोर्टको लागि फेरि पनि thanks lot, thank you,
र तपाईँको गीतहरूलाई पनि धेरै शुभकामना, बजारमा बम्पर हिट होस्, ट्रेनिङ नम्बर 1 मा आओस् भन्ने हाम्रो शुभकामना पनि छ।
thank you, happy Teej to you.
thank you. मजाको टिभी सबैजनाले हेरिदिनु होला होइन, म पनि धेरै हेर्छु, एकदम रमाइलो लाग्छ। अझै धेरै सब्सक्राइब गरिदिनु होला यसलाई, यो च्यानललाई पनि होइन, र हाम्रो यो प्रमोसन पनि हुन्छ एकदम। Thank you सबैजना होइन, त हजुरको टिम आउनु भएको छ, thank you so much मजाको टिभीलाई।
मजाको धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।